तपाईँ चाहिँ नि धरान मात्र नभएर देश विदेश धरान हाम्रो भन्ने, धरानप्रति इच्छा, धरानप्रति चाहना राख्ने सम्पूर्ण नेपालीहरूको पनि चासो छ यो। यहाँले मलाई यो अवसर दिनुभयो, हार्दिक धन्यवाद भैरव सरलाई, जीवनजीलाई। विषयसँग जोडिएको कुरा मैले प्रश्न राख्दा उत्तर दिनुपर्छ, मेरो चाहिँ कर्तव्य हो। म धरान उपमहानगरपालिकाको 2074 गणतान्त्रिक निर्वाचनबाट निर्वाचित वडा अध्यक्ष 74 सालबाटै जिम्मा लिएर आउँदा म धरान उपमहानगरपालिकाको सङ्घीय संविधानले बनाएको, नेपालको संविधान र त सङ्घीय सरकारले दिएको चाहिँ नि अधिकारभित्र चाहिँ के रहन्छ तिनटै सरकारमा भने हरेक बजेट बनाउनुभन्दा अगाडि चाहिँ सुरु के भन्छ यो राजस्व परामर्श समिति हुन्छ। राजस्व परामर्शको समितिको संयोजक उपमेयर उपाध्यक्ष हुन्छ, उप प्रधानमन्त्री हुन्छ भने उहाँहरूले राजस्व परामर्श गरेर बजेटको चाहिँ नि पेस गरिसकेपछि त्यस पछाडि तुरुन्तै अनि त्यसलाई टेक गरेर कत्रो बढाउने बजेट बढाउने कि घटाउने कि भनेर चाहिँ अघिल्लो बजेटसँग मूल्याङ्कन तुलना गरेर बजेट सिलिङ निर्धारण गर्ने समिति, सिलिङ र त्यसको स्रोत अनुमान गर्ने समिति चाहिँ हुन्छ। त्यसको चाहिँ म 74देखि कन्टिन्यू छु। यो बजेट बनाउँदासम्म 5जना नगर प्रमुख भेटियो, चारजना तिनजना निर्वाचित, एकजना कार्यवाहकले दुईवटा बजेट बनाउनु भयो, अहिलेको कार्यवाहकले एउटा बजेट बनाउनु, त्यसमा हामी प्रवेशमा छौँ अहिले, त्यो क्रममा छौँ।
तपाईँले होइन?
त्यसमा किन ढिलो भयो भन्दाखेरि धरानमा वास्तवमा 74मा बजेट सही टाइममा सही ढङ्गले बन्यो, 75मा सही टाइममा सही ढङ्गले बन्यो, 76मा केही विवाद भयो तर टाइममा भयो, 77मा बजेट बन्ने क्रममा ठुलो रस्साकसी भयो, बजेटको चाहिँ आकार ठुलो बनाउने भयो, त्यतिखेर पनि घाटा बजेट ठुलो भयो, 2 अरब 20 करोडको बजेट बन्ने भयो त्यतिखेर। त्यो बजेट डाइजेस्ट नहुने खालको बजेट हुँदा म सहमति यसमा छैन भन्दा भन्दै पास भएर गयो, निर्वाचित नगर प्रमुख भइरहेको बेलामा। त्यसो हुँदा त्यो इतिहास हेर्दै जाँदा 2079मा निर्वाचित भएर फेरि त्यही सिलिङ हामी समितिमा रहिरह्यौँ र हामी तिनजना 18को अध्यक्षज्यू प्रवीण राई र वडा अध्यक्षमा म अनि मनोज भट्टराई निवर्तमान पूर्व वडा अध्यक्ष र हामी बसेर हामी छलफल बहस गरिरहँदा 79मा पनि बजेट सहज ढङ्गले भयो र 80मा केही रसाकसी केही टाइममा भयो, 81मा केही पछाडि सक्यो, 82 83मा असोजमा भयो, पोहोरको त असोजमा, जबकि बजेट हरेक स्थानीय सरकारको बजेट वैशाख 10 गते राजस्व परामर्शले पेस गरेपछि बहस छलफल गराएर अनि सङ्घको प्रत्येक वर्षको जेठ 15 गते, प्रदेशहरूको प्रत्येक वर्ष जेठ 31 गते र स्थानीय सरकार 753 तहको चाहिँ प्रत्येक वर्ष असार 10 गते उद्घाटन हुनुपर्छ। उद्घाटन हुनलाई हाम्रो केही चाहिँ नि तलमाथि हुँदै आएको र योपल्ट गर्न गर्न आँटिएको हो। गत साल घाटा बजेट विशाल बन्यो, घाटा बजेट बन्नेको त्यो रिकभर गर्न गाह्रो, 2 अरब 21 करोडको बजेट बन्यो। हामीलाई चाहिने त्यतिखेर डाइजेस्ट हुने पच्ने खालको बजेट चाहिँ एक्चुअल यथार्थमा 1 अरब 70 करोडको हाराहारी थियो र 2 अरब 20 करोड भनेको तपाईँको चाहिँ झन्डै झन्डै 50 करोड घाटा बजेट, 50 करोडभन्दा माथि घाटा बजेट बनेको कुरामा अहिले रिकभर के त भन्दाखेरि हुनु सकेन, किन आम्दानी छैन। त्यही सङ्घीय सशर्त र निशर्त अनुदान, प्रदेशको सशर्त र समानीकरण अनि गएर राजस्व बाँडफाँडको र हाम्रो आन्तरिक 30 करोड थियो, 32 करोड उठ्यो, त्यति नै हो। त्यसले त म्याच गर्नु सकेन। अहिले त्यो बजेट चाहिँ घाटा बजेटलाई रिकभर गर्न नसक्ने हुँदा हामी छलफल बहस के छौँ भन्दा कसैको कमी कमजोरी छैन है। फेरि हाम्रो एकसूत्रीय कुरा के छ भने घाटा बजेट नबनाऊ है। बजेट बनाउने क्रममा गत साल कति छ भन्दा गत सालको औलिया भएर घाटा बजेट औलिया भएर जाँदाखेरि विभिन्न विभिन्न विषयगत समिति र पूर्वाधारको बजेटहरू 60 करोडको हाराहारीमा घाटा बजेट जान्छ। 60 करोड बराबर घाटा बजेट जाँदाखेरि त्यो कहाँबाट रिकभर गर्ने भन्दा त्योसँग सीमित मात्रै बजेट बनाउँ भन्दाखेरि केही चाहिँ नि आशयहरू अगाडि बढेको हुँदा यसलाई छलफल बहस निरन्तर भइरहेछ। भोलि फेरि 5 बजी छ। अनि आम्दानीको स्रोत जुटाउँ भन्ने कुरामा हाम्रो अग्रसरता छ। आम्दानी भनेको 5वटा खोला ठेक्का लाउँ। अहिले खोलाको सन्दर्भमा हजुर सबैले लाइभ मसँग हेर्दाखेरि म बिना चाहिँ कानुन अनुसार बोल्न मिल्दैन र 5वटा खोलामा प्रत्यक्ष चाहिँ आम्दानी हुने सर्दो सेउती र क्षति गर्ने दुइटै खोला हो र अँधेरी हो, हजुर सेरा अँधेरी पर्छ।
सेरा पनि पर्छ, अँधेरी र सेरा।
त यसमा तल गएर यो जहाँ माथि चाहिँ अँधेरी सेराले त्यहाँ गर्छ भने तल एक ठाउँ जोडेर गएपछि चाहिँ जहाँ एक ठाउँ सेउती हुन्छ, जहाँ पटनाली तल सर्दुमा जोडिन्छ सबै, अनि त्यहाँ एक ठाउँ भएपछि वनलाई विनाश गर्दो रहेछ। वनले विनाश, वनले आइ गर्नु थालिसकेको छ। वनले आइ गर्दा प्रदेश सरकारले बनाएको ऐनले टेकेर बनाउने हो। प्रदेश सरकारले बनाएको ऐनमा 60-40 मापदण्ड गरेको छ। 60% स्थानीय तहलाई, 40% प्रदेश सरकारलाई आइ गरेर ठेका लाए बापत। त्यो सिद्धान्तमा वनले किन गर्दैछ भने रुखहरू सबै साफ पार्यो, तल चाहिँ ढुङ्गा गएर बालुवा गिटी गएर माथि उठ्यो, माथि उठेपछि त रुखहरू पुर्यो, क्षति भयो।
पुरियो।
वन ऐन त कडा छ। त्यस कारणले अब अहिले वन ऐन अनुसार उहाँहरूले आइ गर्ने क्रममा 5 गते असारमा सकिएको थियो। पुनः यहाँ धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकले लेखेर पठाउनु भएको छ एक महिनाको टाइममा। यदि त्यो एक महिनाभित्रमा पनि हामीले आइ गर्न सकेनौँ, खोला ठेक्का लगाउन सकेनौँ भने वनले त्यो बाध्य भएर त्यो चाहिँ निकासी गर्नु सुरु गर्छ, आफै गर्छ।
आफैले।
वनले गरेर प्रदेश सरकारको नियम ऐनलाई टेकेर गर्ने काम हुन्छ। त्यसो हुँदा त्यो गर्न सक्ने र त्यो क्षतिबाट चाहिँ विपदबाट मुक्त हुनलाई वन पनि त धन हो नि, मान्छे पनि धन, मान्छे मान्छे हो भने मान्छे त्यतिकै गृह मन्त्रालयभित्र सुरक्षा शान्ति सुरक्षाको लागि खोज गर्ने अधिकार हुन्छ, वन मन्त्रालयको हुन्छ। त्यो एउटा रुख सखुवा रुख काट्नु पऱ्यो भने यति ठुलो समस्या छ, यति कानुन छ, त्यो ढङ्ग वनले रुख बचाउनुपर्छ। त्यो चाहिँ नि बाढी पहिरोले विनाश गरेर गयो, उत्खनन नगरे बापत भएर अब एक महिनाभित्रमा सकिएन भने वनले आफ्नो विधि प्रकार अगाडि बढ्ने क्रममा आइए सुरु गरिसकेको छ। यसो हुँदा हामी छलफल बसमा छौँ। अब खोला ठेका लौँ, आम्दानी बढ्छ। आम्दानी बढ्ने क्रम जाँदाखेरि यो अहिले सेउती र के अँधेरी र तपाईँको चाहिँ सेराले त क्षति गर्नु थालिसकेको छ। अहिले नै माथि बढ्यो, घर तल छ, क्षति हुन्छ। अनि सालको 2 करोड विपदको पैसा राखेर त्यसले थाम्दैन भोलि गएर। त्यसो हुँदा आम्दानी बढाउनु पर्छ होला भन्ने एउटा छलफल भइरहेछ। आम्दानी बढाउँ, अनि त्यसो गरेपछि स्वतःस्फूर्त खर्चमा रिकभर हुन्छ। त्यसो हुँदा त्यसमा हाम्रो केही छलफल भएको छ, बाँकी अरू चाहिँ केही होइन। मलाई लाग्छ 10 गते उद्घाटन गरेपछि 25 गते 15 दिनभित्रमा चाहिँ नगरसभा गरिसक्नुपर्छ, प्रमाणीकरण गरिसक्नुपर्छ भन्ने छ।
भनेपछि अहिले यहाँहरूको कार्यपालिका बैठक पनि बस्न सकिरहेको छैन, आन्तरिक समितिहरूको चाहिँ छलफल जारी रहेछ होइन?
अनि बस्छ। आन्तरिक भनेको विषयगत समिति 5वटा छन्। 5वटा विषयको समितिको छलफल भएर विषयगत समितिको बजेटहरू आएको छ। लगभग पूर्वाधारको सकिसक्यो। अब त्यहाँ चाहिने मात्रै के छ भने विषयगत समितिमा अलिक उतार चढाव छ, त्यसलाई मिलाउँ भन्ने कुरा हो। घाटा भयो बजेट नबनाऊ भनेपछि बजेट पनि त विषयगतको पनि घट्नु पऱ्यो, अनि वडा पूर्वाधारको पनि घट्नु पऱ्यो, वडाको पनि घट्नु पऱ्यो, सन्तुलित ढङ्गले जाउँ भन्ने कुरा हो। त्यो मलाई लाग्छ भोलि टुङ्गो लाग्नु सक्छ भैरव सर। अब रह्यो अहिलेको यो आज 21 गते भयो, अब 25 गतेभित्रमा हामीले चाहिँ सक्नुपर्छ भन्छ। 25देखि 29 गतेभित्रमा नगरसभा हाम्रो हुन्छ, असारमै हुन्छ।
यो असार मसान्तभन्दा अघि हुन्छ।
असार मसान्तभन्दा अघि गर्नै पर्छ बाध्य भएर, किनभने हिजो के भयो भने उता जानु हुँदैन। हिजो पनि हामीले बनाएको हो, अब अहिले पनि हामी बनाउने हो।
त्यही त,
त्यही कारणले हिजो कसले के गर्यो भन्दा हिजो हामीले गरे हो, हिजो अनुभव प्र्याक्टिस गऱ्यौँ, त्यो प्र्याक्टिस ठुलो खाल्डामा गयो, अब त्यसो नगरौँ। त्यसो हुँदा अब फेरि पनि हामीले हिजोको चाहिँ खाल्डालाई नहेरी बजेटमा जाँदाखेरि अरबौँ रुपियाँ चाहिँ घाटा बजेट जाँदाखेरि त्यो कसले रिकभर गर्छ? भोलि
मतलब अहिले चाहिँ अब यो खासमा चाहिँ ठ्याक्कै यो नगरसभा हुन नसक्नुको कारण घाटा बजेटमा नजाओस् भन्ने एउटा यहाँहरूको प्रयास
वास्तै हो, आम्दानी ल्याउँ, घाटा कम गरौँ।
र खोला ठेका लाग्ने लगभग लगभग निश्चित हो जस्तै हो
खोला ठेक्का लाउनुलाई अब हाम्रो उपमहानगरपालिका सरकारबाट सकिएन भने वनले आइ गरेछ, वनले निकासी गर्न थाल्छ, निकाल्न थाल्छ।
यो सकिहाल्यो। र अब अर्को प्रसङ्ग चाहिँ एउटा के पनि आयो भने नगरसभा केले रोक्यो भन्दाखेरि चाहिँ एउटा सब वाहन खरिद र अनि अर्को स्कुल बसको कुरा पनि आयो नि, यो चाहिँ के हो?
त्यस्तोले होइन हजुर, त्यो चाहिँ विषयगत शाखाबाट त्यो प्रस्ताव आएको छ। त्यो प्रस्ताव आउँदाखेरि आम्दानी बढाउँ किन हुन, जस्तो म खर्च गर्नु सक्छु भने मैले रिकभर कहाँबाट गर्ने? अब हामीले त हरेकले धरान उपमहानगरपालिका त नगर प्रमुख वडा अध्यक्ष मेरो मात्रै होइन नि त, हाम्रो हो नि, हामी तपाईँ सबैको धरान। त्यसो गर्दा अब हाम्रो अवधि भनेको 1 वर्ष छ, 84 या यही मङ्सिर पुसमा चुनाव हुन्छ। अनि आउने जनप्रतिनिधिहरू हामी नआउँदा हजुर कोही आउनुहुन्छ नि, धरानवासी नै आउने हो नि, बाहिरको त आउँदैन नि। त्यसो हुँदा अहिले खाल्डा बनाउन जाँदा भोलि हामीले यो अम्ला यसो गर्दाखेरि यो अम्लाले देख्दैन थिएन, धरान त यहीँ बस्नु पऱ्यो कि त भाग्नु पऱ्यो। अहिले बजेट बनाउने सभा अध्यक्ष त को त भन्दा नगर प्रमुख, अनि बिल पास गर्ने नगर प्रमुख, सदर गर्ने नगर प्रमुख, प्रस्ताव गर्ने नगर प्रमुख, अनि पास गर्ने हामी हो नि त। नगर प्रमुखले दोष हुँदैन, हाम्रो सबै जवाबदेही हो। केही छलफल गरौँ, आम्दानीको पाटो बढाउँ, बढाएपछि खर्च घट्छ, त्यो घट्यो नि त। त्यहाँबाट आम्दानी आएपछि केही घाटा बजेट घट्ने भयो नि। तर आम्दानी नल्याउने अनि घाटा मात्रै गुरुङ लिएर जाँदाखेरि त बजेट बनाउनु बडो हास्यास्पद हुन्छ कि पच्दैन कि। र अर्को कुरा, अरू पालिकाले कहाँ कहाँ गर्यो, हतपत चाहिँ नि उद्घाटन मात्रै गर्यो।
उद्घाटन गर्यो,
उद्घाटन गरेपछि यति ठुलो सकस चल्यो पालिकाहरूमा, बजेट तपाईँको चाहिँ नि सिलिङ नतोकिकन, सीमा नतोकिकन उद्घाटन मात्रै गर्नु यहाँ हामी खोजिया हो। तर त्यसो गर्दा ठुलो हिजो हाम्रो एक्सर्साइज, हिजोको हाम्रो प्र्याक्टिसमा हेर्दाखेरि कमी हुनसक्छ। बरु 2 दिन ढिलो गरौँ, 25 गते 10 गते पछाडि 15 दिनलाई ग्याप गरेको ऐन अनुसारको समय सकौँ भन्ने हिसाबले सल्लाह भएको छ हजुर। अब कार्यपालिका बैठक चाहिँ यो के छ भने हामी सिलिङ तथा सीमा निर्धारण समितिले सकेपछि यसको अध्यक्ष नगर प्रमुख हुन्छ, अनि सदस्यहरू हामी भइहाल्यो, महिलाबाट दलित बनाए एउटा हुनुहुन्छ, अनि प्रमुख प्रशासक अधिकृत हुनुहुन्छ। यो 7 सदस्य समितिले पास गरिसकेपछि अनि स्वतःस्फूर्त भोलि सकियो भने पर्सि कार्यपालिका बसिहाल्छ। फेरि कार्यपालिका यसको लागि मात्रै बस्दैन, अरू धेरै छन्। त्यो सँगसँगै थुपारेर बस्दाखेरि कार्यपालिका बैठकले दिनभरि लाग्न सक्छ, 2 घन्टा 5 घन्टा लाग्न सक्छ, तर बजेट पास हुन्छ हजुर। यसमा जो हजुरले सुनेको कुरा भन्नुभयो आदरणीय पत्रकारज्यूले, अब चाहिँ नि त्यो चाहिँ के छ भने मिथ्या पनि नभनिहालौँ, त्यो उहाँले पेस भएको छ।
त्यो चाहिँ मिथ्या हो।
नगर प्रमुख हजुरले हुनुभयो भने मै हुँदा पनि नयाँ नयाँ योजना पेस गर्ने अधिकार सोचहरू हुन्छ, भिजन लिएर आएको हुन्छ। अब कार्यकारी चुनावबाट आउनुभएको नगर प्रमुख चाहिँ निवर्तमान भएर मान्य हुनुभएको छ। अहिले त उपमेयरले गर्ने धरान महानगरपालिकाको न्यायपालिका कस्तो बनाउने भन्ने अधिकार त उपमेयरको हो। न्यायपालिका कस्तो भन्दा पछि उहाँको कार्यकाल सकिँदा उहाँले दिनुपर्छ सबै जनतालाई 1 to 1। हिजोको न्यायपालिकाको के के कतिवटा मुद्दा थियो, कतिवटा सकियो, कतिवटा चाहिँ मिलाप केन्द्र गरियो, अहिले कति गरियो, यो त उहाँले भोलि तपाईँहरू सोध्नुहुन्छ, हामी सोध्नु मिल्दैन। न्यायपालिका धरानको कस्तो भयो, कतिवटा मुद्दा चाहिँ फर्सट गरियो, कुन प्रकार प्रकृतिको त्यो उहाँले त्यहाँ जवाब दियो।
फर्स्ट भयो।
किनभने संविधान त उहाँ दुईवटा कार्यकारी अधिकार हो, एउटा अनुगमन गर्ने अधिकार उपमेयर उपाध्यक्षले हुन्छ गाउँपालिका स्थानीय सरकारको, र एउटा न्यायपालिका प्रमुख न्यायाधीश हो। त्यसमा न्याय सम्पादन कस्तो भयो जवाब दिनुपर्छ। र अहिले चाहिँ नि चाहिँ के भन्छ कार्यवाहक भइरहँदा उहाँको पालामा बजेट बन्दाखेरि उहाँले पनि केही ल्याउनु भएको छ, यो हुनैपर्छ भन्ने छैन, उहाँको पनि प्रस्ताव गर्नुभएको हो। हामीले हुनै हुँदैन भन्दैनौँ पनि
यही प्रसङ्गमा चाहिँ जस्तै मेयर कोष र उपमेयर कोषमा पनि निकै रसाकसी भइरहेछ, यो चाहिँ के छ?
छैन हजुर। रसाकसी हाम्रो चाहिँ के छ हजुरलाई
यसपटक चाहिँ के छ त? मेयर, अब मेयर कोष र उपमेयर कोष हुन्छ?
यस्तो भन्छ हुँदैन। एउटा चाहिँ नि नगर प्रमुख वास्तवमा उहाँ कार्यवाहक भएपछि हामीले चाहिँ हिजो पनि प्र्याक्टिस के थियो भने मन्जु भण्डारी उपमेयर भइरहनु भएको बेलामा 75 साल श्रावण 1 गतेबाट त उहाँ कार्यवाहक हुनुभयो। अनि 75 76 र 76 17को बजेट उहाँले बनाउनु भएको, त्यतिखेर उहाँले 75 लाख मात्रै बनाउनु भयो, 1.5 करोड बनाउनु भयो मात्रै एउटा काटियो।
हो, भनेपछि उता मेयर कोष पाउनु भएन, उपमेयर कोष मात्रै पाइयो।
किनभने हजुर, किनभने उहाँ कार्यवाहक भने पनि कार्यकारी हो नि त नगर प्रमुख हो।
ए, एउटा त्यो नजिर रहेछ नि त,
त्यसो हुँदा अहिले उहाँलाई पनि 1 करोड 50 लाख उहाँले पाउनुहुन्छ। कि नगर प्रमुख हो नि, चुनाव इलेक्टेड नभए पनि कार्यवाहक भए चाहिँ संविधानमा त उहाँले अधिकार छ, त्यसमा त उपमेयर पाउनु भएन।
र उपमेयरको पाउनु भएन।
अर्को त्यो नगरमा हाम्रो अहिले 79 पछाडि आउनुभएको नगर प्रमुखजीले बजेटमा भिजन भन्थ्यो नि, भिजन हामी गत साल काट्यौँ, नगर भिजन छैन, नगर योजना थियो, नगर योजना पनि मेयर उपमेयरको दुईवटा थियो, त्यो काटियो।
छैन।
योपल्ट त नगर योजना नराख्ने, अब हामी योपल्ट त्यही हो, भिजन हुँदैन,
अब चाहिँ के हुन्छ त ठ्याक्कै? मेयर कोष,
मेयर कोष हुन्छ, अनि मेयर भिजन भन्ने हुँदैन, मेयरको लागि छुट्टै नगर योजना हुँदैन, सिधै मेयर कोष 1 करोड 50 लाख हो त्यो पहिलादेखि धेरै
मेयर कोष चाहिँ यसपटक कति छ? 50 लाख। भनेपछि यसपटक उपमेयर हुँदैन, मेयर कोष मात्रै हुन्छ।
त्यही हो, पहिला त्यसरी आएको छ। उहाँ किनभने कार्यवाहक भने तापनि त अधिकार त कार्यकारी हो नि, त्यो उहाँ अर्को निर्वाचन नहोइन्जेल संविधानमा 1 वर्ष भनिएको छ, तर अब चुनाव मलाई लाग्छ नहोइन्जेल त उहाँ नै हो।
हो हो,
अनि बजेट उहाँले नै प्रमाणीकरण गर्नु, उहाँले उहाँको अध्यक्षतामा बजेट पास हुन्छ, पेस उहाँले गर्नुहुन्छ, त्यसो हुँदा अध्यक्षता उहाँले हो, सभामुख उहाँ नै हुनुहुन्छ। एउटा विडम्बना के छ भने संविधान बनाउँदाखेरि सरकार भनेर सुशासनयुक्त तल्लो स्थानीय तहलाई सरकार भनिदियो, प्रदेश सरकार सञ्चालन ऐन 75 भयो, स्थानीय सरकार सञ्चालन ऐन 74 भयो, 74 जेठो हो नि त अलि अगाडि, अनि 75 बन्यो। 75मा चाहिँ 7वटा प्रदेश पास हुँदाखेरि प्रदेशको अवधारणा प्रदेश सरकार सङ्घीयताको मूल्यअनुसार प्रदेश सरकार स्थापित त नयाँ हो नि त। त्यो रहिरहँदाखेरि सभामुख अनि प्रदेश प्रमुखको व्यवस्था गर्यो।
त स्थानीय सरकार भनेर त यो हिजोदेखिको प्र्याक्टिस हिजो तह निकाय थियो, निकायबाट तह भयो, सरकार भयो। सरकारको सेवा सुविधामा ठ्याक्कै त्यो फरक छैन। नेपालको संविधानको 9वटा संविधानमा अनुसूची 5 को सङ्घीय सरकार प्रधानमन्त्री, अनुसूची 6 को चाहिँ प्रदेश सरकारको मुख्यमन्त्री, अनुसूची 8 को चाहिँ 753 तहको चाहिँ गाउँपालिका नगरपालिका प्रमुख सरकार प्रमुख। त्यो चाहिँ सरकार भनेर अनि नेपालको संविधानको धारा 276 अनुसार चाहिँ सरकार। अब कति विडम्बना हेर्नु, त्यो संविधानमा त संविधानविदहरूको संविधान सभा सदस्यहरूको कमी चाहिँ के छ भने स्थानीय सरकार भनेपछि छुट्टै व्यवस्था नगर्ने, गाडी घोडा किन दिनु पर्यो, परेन, के चाहिँ गरिनु पर्थ्यो, अपुग छ, अब संविधान संशोधनमा राख्नुपर्छ भने विज्ञ संविधान विज्ञहरूले अब नेपालमा प्र्याक्टिस 10 वर्ष भयो, हरेक 10 वर्ष संविधान संशोधन भएर जान्छ नि हजुर होइन। त्यसो हुँदा अब स्थानीय तह भनेको 753, प्रदेश सरकार जम्मा 7वटा, सङ्घ 1, अनुसूची 5 6 8, अनि 7 नम्बर चाहिँ सङ्घ र प्रदेशको समन्वय गर्ने, अनि 9 नम्बर चाहिँ सङ्घ प्रदेश स्थानीय तहको समन्वय गर्ने कार्यविधि ऐन भन्दा नेपालको संविधानको धारा 218 किन भन्दाखेरि त्यो 218 त प्रदेशले पनि प्रयोग गर्छ, सङ्घले पनि गर्छ, अनि स्थानीय तहले पनि गर्छ। त्यो के भनिएको छ भन्दा आवश्यक पर्ने कार्यविधि ऐनहरू बनाउन सक्नुपर्छ भनिसकेपछि त्यहाँ टेकेर बनाउँदा त्यसमा टेकेर तिनटै तह तिनटै सरकारसँग समन्वय गर्न बराबर हैसियत छ। अनुसूची 9, अनुसूची 7 भनेपछि अनुसूची 8 चाहिँ सरकारै होइन भनेर जुन ढङ्गले प्रस्ताव आयो, सरकार त सरकार, तर नगरसभा भइरहँदा विडम्बना छ। लो प्रदेश सङ्घीय प्रदेश सरकारमा सभामुखको व्यवस्था भयो अनि प्रदेश प्रमुखको व्यवस्था भयो, यहाँ परेन नि त। तर नगरसभा सदस्यहरू ज्येष्ठबाट नगर प्रमुखले र कार्यकारी वडा अध्यक्षहरूले कार्यपालिकाले पेस गरेको बजेटलाई चाहिँ सभा अध्यक्षता गराएर अनि प्रमाणीकरण गर्ने अधिकार दिनु पर्थ्यो, त्यो पेस गर्ने। अनि त्यसमा के नगर प्रमुखलाई उभ्याएर खर्च गरेको कुरामा उत्तर दिनु पर्थ्यो। जसरी सरकारको मूल्य छ नि प्रदेश सङ्घमा, त्यो भइदिएन। दुइटै हातमा लड्डु, नगर प्रमुख खर्च गर्ने आफै, सभामुख आफै बस्ने सभा अध्यक्ष, अनि यसो गरिदिने। त्यसो हुँदा नेपालको 753 तह नै वास्तवमा सुविधा सम्पन्न, पावरफुल, जे गर्दा हुन्छ भनेर भन्दाखेरि यस्ता घटनाहरू भएका हुन्।
र अन्तिममा जाँदा अध्यक्षज्यू, अब नगरसभा भएको छैन, अब धरानको बजेट समग्रमा छोटोमा भनिदिनुहोस्। अहिले धरानवासी, धरानदेखि बाहिर रहनुहुने धेरैलाई चासोको विषय छ, कस्तो बजेट आउँदैछ, कहिले आउँदैछ ठ्याक्कै?
बजेट मैले अघि हजुरलाई भने सम्पूर्ण धरानवासी होइन, धरानलाई हेर्नुहुने सम्पूर्ण धरानप्रति माया गर्नुहुने नेपाली जनता देश विदेशमा रहनुहुने चासोको विषय छ स्वाभाविकले। अहिले हाम्रो हातमा स्मार्ट मोबाइल छ, प्रत्येक मोबाइलमा हामीसँग डाटा हुन्छन्। तसर्थ धरान किन पछि पर्यो? सबैले गर्यो। 11वटा धरान नेपालभरि 11 उपमहानगरपालिकामा धरान मात्रै उद्घाटन भएन, अरू 10वटा भइसक्यो। खोजको विषय स्वाभाविक हो। त्यसमा हाम्रो चाहिँ प्रत्यक्ष बजेट कस्तो लिएर जाने भन्ने कुरामा छलफल हुँदा केही ढिलो भएको बजेट बन्छ हजुर। सम्पूर्ण आदरणीय दाजुभाइ धरानप्रति माया गर्ने धरानवासीहरूलाई यो कुनै रस्साकसी छैन, स्वार्थ रहित ढङ्गले धरानको बजेट गत सालमा जे घटना भयो त्यो घटना नहोस् भन्ने हिसाबले त्यो खाल्डो पुर्नु पर्नेछ। मसालको बजेट त घाटा छ, त्यो घाटा पूर्ण गर्ने निमित्त अहिले बजेट चाहियो। हामीसँग आन्तरिक बजेट कता कता बढेन, त्यही 32 करोडको हाराहारी आन्तरिक बजेट भयो, सङ्घबाट बढेर आएन, त्यो चाहिँ समानीकरण र चाहिँ के छ भने निशर्त अनुदानहरू बढेर आएन र राजस्व बाँडफाँड पनि बढेर आएन। त्यसो हुँदाखेरि खै त बजेट, कि त आम्दानी बढाउँ, कुनै स्रोत थपौँ, आम्दानी हुने ठाउँ अनिखेर स्वतःस्फूर्त घट्छ भन्दा त्यसैमा छलफल, धरानको भविष्य राम्रो, धरानको बजेट राम्रो बनाउँ अनि त्यस ढङ्गले छलफल गर्दा ढिलो भएको। हामी मलाई लाग्छ 25 गतेभित्र सक्छौँ हजुर। सबैजना आशा भरोसामा बस्नु होला। एकदम भैरव सरलाई धन्यवाद छ, तपाईँहरू दुईजनाले मलाई अवसर दिनुभयो। एकदम स्वतःस्फूर्त निस्वार्थ ढङ्गले कुनै भेदभाव रही कसैले केही अन्याय नगरी मैले कुरा राखेको छु। सुझाव केही आयो भने म सुहाउँला बुझाउँला। धन्यवाद हजुर।